सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबीच नयाँ प्राणायाम ल्याएर उपस्थित भइसकेको छु है। आजको मेरो प्राणायाम रहेको छ उद्गीथ प्राणायाम है। जुन प्राणायाममा हामीले ओमको ध्वनि के गर्छौँ, उच्चारण गर्छौँ, ओमकारको उच्चारण गर्छौँ है। त्यसलाई हामीले के भन्छौँ, उद्गीथ प्राणायाम भन्छौँ। आज हामीले त्यही प्राणायाम कसरी गर्ने भने म हजुरलाई सिकाउन गइरहेको छु है। यो गर्न नमिल्नेको कुरा गर्नुपर्दाखेरि यो गर्न नमिल्ने होइन, त्यस्तो केही पनि छैन, यो सबैले गर्न मिल्छ। मात्रै के गर्ने भने बिहानमा अथवा खाली पेटमा चाहिँ गर्ने है। यसको सावधानी त्यति नै हो, अरू यसको सावधानी त्यस्तो धेरै अप्नाउनु पर्ने केही पनि छैन, किनभने हामी सास रोक्ने ओर्ने कुम्भक केही पनि गर्दैनौँ है। ल अब यसलाई हामीले कसरी गर्ने त्यो सिकाउँछु। त्योभन्दा अगाडि मेरो युट्युब च्यानललाई लाइक होइन, भिडियोलाई लाइक, युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् अब भिडियोमा अगाडि बढौँ है। कुनै पनि प्राणायाम गर्नुभन्दा अगाडि मैले भनिरहेको छु सिद्धासनमा बस्ने भनेर होइन, आफ्नो इच्छा हो है। सुखासनमा बस्न सकिन्छ, पद्मासनमा पनि बस्न सकिन्छ होइन, सिद्धासनमा पनि बस्न सकिन्छ होइन। यो चाहिँ के हो, हजुरहरूको आफ्नो इच्छा हो है। ढाड सिधा राख्नुहुन्छ, यसरी बस्नुहुन्छ। यसरी बसेपछि लामो श्वास के गर्ने, भर्ने है। पहिला के गर्छ हामीले लामो श्वास पेटभित्र, फोक्सोमा, शरीरमा लिन्छौँ। शरीरले के गर्छ, पहिला श्वास लिन्छ है। पहिला खाली गरेर छौँ, ल अरू लामो श्वास लिनुहोस्। अब ओमको उच्चारण गर्दा गर्दा के गर्ने, श्वास बाहिर फाल्ने है। ओ यसरी हजुरहरूले गर्न सक्नुहुन्छ, उद्गीथ प्राणायाम गर्न सक्नुहुन्छ होइन। यसरी आँखा खोल्दाखेरि आँखालाई सेक्ने होइन, नर्मल यसो सेकेर हल्का के गर्ने, आँखालाई खोल्ने होइन। यो चाहिँ हजुरहरूले जस्तै अहिले मैले बिचमा एकचोटि तन्काएँ होइन, त्यो तन्काएको किन हो भन्नुहुन्छ भने ट्र्याक्टर आइरहेको थियो, आवाज बढी आउँछ होइन, त्यही कारणले के अरे हाम्रो यो नोइज क्यान्सलेसन जुन माइकले काम गर्नु पऱ्यो त्यो चाहिँ काम गर्दैन, धेरै गड्याङ गुडुङ आवाज आउँछ भनेर मैले चाहिँ तन्काएको, नजरले तन्काउनु पर्दैन। यो चाहिँ हामीले के गर्छौँ, सामान्य श्वास प्रश्वास है। हजुरको जुन सामान्य श्वास प्रश्वास त्यही सामान्य श्वास प्रश्वासमा गर्ने, पछि वृद्धि गर्दै जाने, त्यो फरक कुरा छ। यसरी हामीले के गर्छौँ, उद्गीथ प्राणायाम गर्न सक्छौँ। यसका फाइदाहरू, यसले त्रिदोषलाई नै शमन गर्ने काम गर्छ। त्यो भनेको हाम्रो शरीरमा वात पित्त कफ हुन्छ, त्यो तिनटैलाई शमन गर्ने काम गर्दैन, कसलाई बढ्न पनि दिँदैन, घट्न पनि दिँदैन, सबलाई के गर्छ, जुन ठाउँमा स्थानमा रहनुपर्ने, जति मात्रामा रहनुपर्ने, जस्तो रहनुपर्ने त्यस्तै राख्नमा मद्दत गर्छ होइन। महिलाहरूमा पनि तपाईँको महिनावारी सम्बन्धी समस्या छ होइन, तपाईँको त्यो समस्यामा पनि यसले काम गर्छ। त्यो सँगसँगै तपाईँको खाना पचाउने काम गर्छ, शरीरमा तपाईँको हिट उत्पन्न गर्छ होइन। हिट उत्पन्न गर्ने यत्तिकै खाना राम्रो हुन्छ। र यसले मेनली हाम्रो शरीरलाई केसमा टोन गर्छ भन्दा पनि विभिन्न खालको हार्मोनहरू जुन सेक्रेसन हुन्छ होइन, त्यो हार्मोनहरूलाई सेक्रेसन गर्नमा के गर्छ, मद्दत गर्छ। गुड हार्मोनलाई रिलिज गर्छ र ब्याड हार्मोनलाई चाहिँ रिलिज हुन दिँदैन अथवा हुन नदिने वातावरण गराउँछ। त्यही भएर अब यतिकै पनि ओमकारको ध्वनि भनेपछि तपाईँको ब्रह्माण्डले मानेको होइन, तपाईँको हरेक चिजले मानेको यो के हो, ध्वनि हो होइन। यसले के गर्छ, हामीमा जहिले के गर्छ, पोजिटिभ ऊर्जा भर्ने काम गर्छ। र मेन गरेर उद्गीथ प्राणायामको के हो मेन काम, हाम्रो शरीरमा पोजिटिभ ऊर्जा भर्ने काम नै उद्गीथ प्राणायाम हो है। त्यति हामीले बुझ्नुपर्छ। र हामीले कतिखेर गर्ने मैले भनिसकेँ, खाना खाएको 7-8 घन्टा पछाडि साँझ गर्ने हो भने है, दिउँसो गर्ने, दिउँसो पख गर्ने हो भने सकेसम्म चाहिँ यसलाई के गर्नुहोस्, बिहान खाली पेटमा गर्ने काम गर्नुहोस्, जसले गर्दा हाम्रो शरीरमा एकदम राम्रो के हुन्छ, पोजिटिभ इनर्जी देखिन्छ र शरीरमा अत्याधिक के हुन्छ, शक्तिको प्रभाव भएको हामीले के गर्छौँ, महसुस गर्छौँ है। आजको भिडियो यति नै होइन, लामो भिडियो गराएर फेरि हजुरहरूले हेर्नुहुन्न। सधैँभरिको मेरो नारालाई आत्मसात गर्नुहोस्, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्नुहोस् है, र स्वस्थ रहनुहोस्, आफू पनि स्वस्थ रहनुहोस्, घर परिवार, गाउँ घर, समाज है, सम्पूर्ण राष्ट्रलाई स्वस्थ गराउने अभियान चाल्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।